नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। येशू ख्रिस्ट हिजो आज सधैँभरि समान हुनुहुन्छ। प्रियहरू, आज बिहानी हामी परिचित प्रतिज्ञालाई सुन्नेछौँ जुन अति उत्साहजनक छ र मलाई विश्वास छ यो उपासनाबाट तपाईँहरू आशिषित हुनुहुनेछ। हामी यशैयाको 41:10 हेर्नेछौँ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज बिहान तपाईँहरूलाई एउटा प्रसिद्ध अनुसन्धान वैज्ञानिक जसले धेरै महत्त्वपूर्ण चिकित्सा सम्बन्धी कैयौँ उपलब्धिहरू गरेका थिए, ती व्यक्तिको बारेमा कथा भन्न चाहन्छु। उनलाई एउटा पत्रिका संवाददाताले अन्तर्वार्ता लिँदा यो प्रश्न गरे, साधारण व्यक्तिभन्दा तपाईँ यति धेरै सृजनात्मक कसरी हुनुहुन्छ? 2 वर्षको उमेरमा हुँदा उनको आमासँगको अनुभवबाट आएको भनेर आफ्नो विचार र उत्तर दिए। उनले त्यसबेला फ्रिजबाट दुधको बोतललाई निकाल्दा बोतल चिप्लो भएको र राम्ररी समात्न नसकेको कारणले भान्साको भुइँपरि पोखिएको थियो। जब उनको आमा भान्सामा आउँदा उनलाई गाली गर्नुको सट्टामा आमाले यसरी भनिन्, रोबर्ट, ओहो, कस्तो ठुलो र अचम्मको फोहोर तिमीले गरेको। मैले यस्तो दुधको हिलो बिरलै देखेको छु। ठिकै छ, यत्रो नोक्सान भइसक्यो, यसलाई सफा गर्नुभन्दा अघि के तिमी एकछिनको लागि यो दुधको हिलोमा खेल्न चाहन्छौ? वास्तवमा उनले त्यसै गरे। केही समयपछि उनको आमाले भनिन्, रोबर्ट, थाहा छ तिमीलाई जहिले जहिले तिमीले यस्तो फोहोर गर्छौ, अन्तमा तिमीले पहिलेको स्थितिमा ल्याएर सफा गर्नुपर्ने हुँदछ। त्यसैले एकसाथ उनीहरूले त्यो पोखिएको दुधलाई सफा गरे। तब उनको आमाले भनिन्, तिमीलाई थाहा छ, साना हातले प्रभावकारी ढङ्गले यो ठुलो दुधको बोतललाई बोक्ने प्रयोग विफल भएको छ। आऊ हामी घर पछाडि जाउँ, एउटा भाँडोलाई पानीले भरौँ र तिमीले नपोखाई त्यसलाई बोक्न सक्छौ कि हेरौँ। त्यस केटोले यो जान्यो कि यदि उसले भाँडोको मुखमा दुई हातले समाते भने त्यसलाई नपोखाई बोक्न सक्ने रहेछ। कस्तो अनौठो शिक्षा! यस प्रसिद्ध वैज्ञानिकले त्यसबेला थाहा पाए कि उसलाई गल्ती गर्दा डराउनु पर्ने आवश्यक नपर्ने रहेछ, किनकि उसको आमा उसँगै थिइन्। त्यसको सट्टामा यो पनि जाने कि गल्तीहरू त केवल नयाँ कुरा सिक्ने अवसर पो रहेछ। अन्तमा उसले भन्यो, मैले असल आमा मेरो जीवनमा पाएँ। प्रियहरू, यो स्मरण गर्नुहोस्, कुनै कुरामा डर उत्पन्न हुँदा हाम्रो साथमा परमेश्वर सधैँ हुनुहुन्छ। यशायाह 41:10 फेरि पढौँ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हामीहरूमा केही न केहीको डर रहँदछ। अरूको अघि बोल्न नसक्ने डर, उचाइको डर, दन्त चिकित्सककोमा जाने डर, हुनसक्छ अरू कुनै कुराको डरहरू। जस्तोसुकै जुनै प्रकारको डर भए पनि हामीले जीवनमा परिस्थितिहरूको सामना गर्दछौँ जब हामी डराउँदछौँ। डरको सन्दर्भमा यो बाइबल पदले हामीलाई असल समाचार दिँदछ। यो पदले हामीलाई नडराउनु भन्दछ। हामीहरू डराउनु पर्दैन, किनकि हामीसँग आशा छ जुन अरूमा छैन। हामीले सामना गर्ने हर परिस्थितिमा परमेश्वरले हामीलाई सामर्थ्य र सहायता दिनुहुनेछ। यो हामीलाई अवगत छ। हामीसँग हाम्रो बितेका समय र भविष्य थाहा गर्न सक्ने कोही हुनुहुन्छ जोसँग असीमित ज्ञान र स्रोत छ र जसले हामीलाई सहायता गर्छु भन्नुहुन्छ। जब हामीले यो तथ्यलाई याद गर्छौँ कि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, हामीले सामना गर्ने कुनै पनि परिस्थितिमा हामीसँग हिँड्न तयार हुनुहुन्छ अनि हामीले देख्छौँ कि उहाँले नडराउनु भन्नुभएको छ। परमेश्वरले हामीलाई कहिले निराश पार्नुहुन्न, त्यसैले डराउनु पर्ने कुनै कारण छैन। येशूले लुका 12:32 भन्दै हुनुहुन्छ, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हामी डरमा जिएको परमेश्वर चाहनुहुन्न। उहाँले हामी उहाँ हाम्रो साथमा हुनुहुन्छ र उहाँको सुरक्षामा जिएका छौँ भन्ने कुरा जानेको चाहनुहुन्छ। हामी डराउनु नपर्ने कुराको कारण यही हो कि हामी जहाँ भए पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। रोमी 8:31 भन्दछ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुनुहुन्छ? निष्कर्षमा यसकारण हाम्रो पिता ब्रह्माण्डकै महान, सर्वशक्तिमान र प्रेमिलो पिता हुनुहुन्छ। हामी उहाँमा 24 घण्टा 7 दिन हाम्रो जीवनको हरेक पक्षमा उहाँको वास्तवमा शरण लिन सक्छौँ। हामी जहीँ गए तापनि उहाँ हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुहुन्छ।
उहाँको दाहिने हातले हामीलाई सामर्थ्य र सहायता दिएर सम्हाल्ने प्रतिज्ञा गर्नुहुन्छ। भजन सङ्ग्रह 27:1, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? परमेश्वरले यस प्रतिज्ञामा आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको निम्ति आमेन।